नेपाल सरकारले चाहिँ एलसी सिस्टम लागू गरेको ठ्याक्कै एक महिनाभन्दा बेसी बितिसकेको स्थिति छ। यो परिधिभित्रमा चाहिँ जुन उद्योगी र व्यापारी व्यवसायीहरूले जुन खालको कुराहरू भोग्नु परेको छ, यसले साँच्चै नै एउटा मानसिक तनाव एउटा चाहिँ दिइरहेको स्थिति छ। हामीले जति बेला चाहिँ एलसी लागू हुँदै गर्दा त्यति बेला नेपाल राष्ट्रिय व्यवसायीको एउटा धारणा के थियो भनेदेखि यसमा ठिक छ, एलसीको एउटा माहौल, एउटा वातावरण ठिक छ, यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने थियो। तर केही बुँदाहरू चाहिँ त्यहाँ चाहिँ एउटा घातक बुँदाहरू थिए, ती बुँदाहरू संशोधन गरेर मात्रै एलसीलाई लागू गरौँ भनेर हामीले केही सल्लाह सुझावहरू पनि दिएका थियौँ र केही ठाउँ ठाउँमा हामीले बोलेका पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले त्यो हकमा बोलेको थियो। तर अहिले एक महिना बितिसकेपछि यसले कस्तो असर बजारमा ल्यायो भनेदेखि अहिले व्यापारीहरूले तत्कालीन समयमा एलसी एउटा नियमित रूपमा लागू भइसकिसकेपछि व्यापारीहरूले जुन चीनसँग र विभिन्न अन्त ठाउँहरूमा राखेको सामानहरू, जुन बाटोमा पाइपलाइनमा भएको जुन सामानहरू थियो, त्यो सामानहरू कसरी ल्याउने भन्ने र त्यसमा चाहिँ एउटा दलाली सिस्टम चाहिँ नै जाने हुन थालेको छ। अहिले पाइपलाइनमा भएको सामान ल्याउनलाई गाह्रो परेको स्थिति छ। अहिले एक महिनासम्मको त्योभन्दा अगाडि राखेको सामानहरू अहिलेको त ठिक छ, एलसीले चाहिँ जुन प्रावधान छ त्यो अन्तर्गतमा व्यापारीहरूले एक खालको गरिरहेको स्थिति छ। तर भने त्यति बेलाको सामानलाई चाहिँ कसरी ल्याउने भनेर नेपाल सरकारले नसोचिकन ह्वात्तै एकैचोटि त्यसको अध्ययन नगरिकन, त्यसको अनुसन्धान नगरिकन व्यापारीहरूलाई कसरी चाहिँ त्यो सामान ल्याउँदाखेरि कसरी एउटा सिस्टममा ल्याउन सकिन्छ नभनिकन सिधै एउटा चाहिँ नियम लागू गरिदिएर चाहिँ अहिले अप्ठ्यारो परेको स्थिति छ। र त्यो सामान ल्याउनका लागि चाहिँ अहिले विभिन्न क्षेत्रले त्यसको बार्गेनिङ गरिरहेको छ। त्यो फलस्वरूप के भइरहेछ भने अहिले भाडामा चाहिँ ह्वात्तै बढेर गएको छ। अहिले 12-13 लाख रुपियाँ चाहिँ कन्टेनरको चाहिँ 26-27 किलोमिटरको एउटा भाडामा बढोतरी भएको छ भनेदेखि सामान सही समयमा सही त्यो सामान ल्याउन सकेको छैन र केही मान्छेहरूले त्यसलाई चाहिँ बार्गेनिङ गरेर चाहिँ कमाइ खाने भाँडो बनाएका छन्। र सरकारले कम्तीमा त्यो सामानहरू बाटोमा रहेको सामानहरूको आउने माहौल चाहिँ त्यति बेला बनाइदिएको भए र त्यसको सिस्टमलाई चाहिँ यो सिस्टमले तपाईँ तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ भनिदिएको भए आज त्यो खालको माहौल नबन्ने थियो भने अर्कोतिर चाहिँ यी विभिन्न प्रावधानका कारणले अहिले बजारमा चाहिँ मूल्य वृद्धि भइरहेको स्थिति छ र फेरि अहिले सामान हाल्न पनि व्यापारीहरूले डराइरहेको स्थिति छ भने एकदमै गाह्रो स्थिति बनेर लिएर गएको छ। त हामीले चाहिँ नेपाल सरकारलाई पटक पटक आग्रह गरिरहेको के हो मात्रै भने कुनै पनि नीति निर्माण गर्दाखेरि पहिलो भनेको त साना व्यवसायी साना उद्योगीहरूको पहुँच छैन, पहुँच हुनु पर्यो। अहिले गर्मीमा आउने सिजनेबल जुन सामानहरू थियो अब त अहिले आइसक्नुपर्ने हो, अस्ति एक दुई महिना अगाडि आउनुपर्ने हो भने चीनले अघोषित नाकाबन्दी गरेको जुन एउटा हामीले 3 वर्षदेखिको हामीले चीन सरकारले अघोषित नाकाबन्दी गरेको छ भनेर हामीले भन्दै गर्दाखेरि भर्खर मात्रै हाम्रो परराष्ट्र मन्त्रालयको कान खुलेछ, के अरे आँखा खुलेछन्, कानमा भर्खर परेछ क्यार। 3 वर्ष हामी कराउँदा कराउँदा गरेपछि भर्खर मात्रै अस्ति परराष्ट्र मन्त्रालयले यो छलफल गर्नु पर्यो, यो चाहिँ अन्तर्राष्ट्रिय इस्यु हो, यसलाई चाहिँ राजनीतिक इस्यु बनाउनुपर्छ भनेको चाहिँ सुनियो भने 3 वर्ष लाग्दो रहेछ। अब यहाँ कैयौँ खरब चाहिँ नोक्सान भइसकेपछि, व्यापारीले आत्महत्या गरिसकेपछि, कैयौँ उद्योगी व्यापारी व्यवसायीहरूको चाहिँ घर चाहिँ एउटा लिलाम्बित भइसकेपछि, ब्याङ्कले चाहिँ त्यसलाई दबोचेर खाइसकिसकेपछि सकिएपछि बल्ल चाहिँ सरकारको कान खोल्दो रहेछ। अब भनेपछि यो देशमा कराएर उफ्रेर पनि हुनेवाला केही देखिँदैन। त्यसो भएर हामी कतिपय कुरा त अब सरकारलाई भन्नुभन्दा पनि आफै लडिरहौँ। भर्खर परराष्ट्र मन्त्रालयको आँखा खुलेको रहेछ, नेपाल सरकारको पनि घरिघरि आँखा खोल्दो रहेछ। अहिले भर्खर अलिकति छलफलमा गएको हामीले महसुस गरेका छौँ। यही अन्तर्गतको अहिले यो एलसीदेखि लिएर विभिन्न नियम ऐन कानुनहरू बनाउँदाखेरि कम्तीमा उद्योगी व्यापारी व्यवसायीहरूको चाहिँ के हो त वास्तविकता भनेर बुझिदिए राम्रो हुन्थ्यो। तर अब हाम्रो चाहिँ सचिवज्यूहरूलाई विशेष गरेर म आग्रह गर्छु, उहाँ चाहिँ सर र बिहान गाडीमा चढेर आएर मन्त्रालय आएर कुर्सीमा बसेर व्यापारीहरूका उद्योगीहरूको चाहिँ कुराहरू थाहा पाइन्न, बजारमा आउनुपर्छ, बजारमा घुम्नुपर्छ, दुईवटा कर्मचारी एउटा चाहिँ ठोक भनेर चाहिँ अनुगमन जा भन्न चाहिँ सकिन्छ। 3 वर्षदेखिको थलिएर रहेको उद्योगीले के गर्दैछ, व्यापारीले के गर्दैछ, गरेर खाँदैछ कि छैन, उसको चाहिँ भएको सम्पत्ति श्री सम्पत्ति गयो गएन, आज आधीभन्दा बेसी चाहिँ उद्योगी र व्यापारीले पासपोर्ट बनाउन बाध्य भएका छन्।
हामीले यहाँ सेल्स गर्छौँ। हाम्रो सामान हामीले यो सामान यो अब जाडोको सिद्धिएर गर्मीको सामान हामीले यहाँ फेरि रोटेसन गर्नुपर्छ। त्यो रोटेसनलाई हामीले यो गर्मीको सामान छ हालेको तपाईँको अहिले हाम्रो 3 महिना भयो सामान उहाँबाट हामीले मगाएको 3 महिना भयो। हामी जान पाउँदैनौँ, उहाँ गएर हेर्न पाउँदैनौँ, छान्न पाउँदैनौँ। उनीहरूले जस्तो पठाउँछ हामीले त्यस्तै बेच्ने हो। आधी घाटा खाने हो, आधी यत्तिकै अब नाफा भयो भने भयो, होइन भने त्यो पनि घाटा खाएर बेच्नुपर्ने स्थिति छ अहिले। त्यो कुरा भयो। अर्को कुरा यो जुन भन्सार छ, भन्सारमा साह्रै यता सिपबाट हाले पनि त्यस्तै छ, हजुरको यता केरुङबाट हाले पनि त्यस्तै नै छ। यो भन्सार एकदम या त सरकारले गरेर या यो त्यहाँको कर्मचारीले गरेर या चाइनाले गरेर यो हामीलाई एकदम सहज रूपले वातावरण आउने जाने वातावरण दुईतिरको जताबाट भए पनि एकतिरको भए पनि त अब हामीलाई सहज भइदिए त राम्रोसँग सामान आए त हामीले त बेच्न त पाउँथ्यौँ, हाम्रो पैसा त असुल त हुन्थ्यो नि।
हामीले 3 महिना भयो हजुर तपाईँको सामान हालेको, अहिलेसम्म सामान कति एक दुई भ्यारी पनि आएको छैन। भनेपछि हामी कति घाटामा कति लसमा छौँ, एउटा कुरा। अर्को कुरा सरकारले जुन यो नीति ल्याएको छ, यो नीतिमा त तपाईँको हामी अब सानो सानो जुन व्यापारी छौँ, यो त हामी कसरी त्यहाँसम्म पुग्न सक्छौँ, त्यहाँ पनि छ एउटा कुरा। अरू कुरा अब त्यो सामान ल्याइसकेपछि नि यहाँ बेच्नलाई पनि धेरै गाह्रो छ। अब हजुरको महँगिन भन्दा पहिला तपाईँको यही प्यान्ट हामीले दसैँको वरिपरि दसैँ तिहारमा ल्याउँदाखेरि हाम्रो 290 300 थियो, अहिले 400 भन्छ भन्सार एक पिसको बराबरको। अनि त्यो एक पिस बराबरको 400 रुपियाँ तिरेर ल्याएर उहाँ तपाईँहरूले अब हामीले कसरी बेच्ने, कतिमा बेच्ने, कति नाफा खाएर बेच्ने, त्यसै पनि महँगो भन्छ। पार्टीहरू जो लान्छ पहिलाको रेट खोज्छ, हामीले त्यो रेट त हामीले दिन सक्दैनौँ, ल्याएर बेच्न पनि सक्ने स्थिति भएन। अहिले हजुरको त्यो चाइनाको जुन प्रोडक्सन अलि महँगो भएर अहिले नेपालमै अहिले उद्योग कल कारखानाहरू खोलेर अहिले यहाँको पार्टीहरूले अलिकति केही सस्तो मूल्यमा निकालेर अलिकति त्यसले चाहिँ केही थेगेको छ। होइन भने हजुरको चाइनाबाट इन्डियाबाट सामान ल्याएर बेच्ने स्थिति अहिले धेरै नै नाजुक छ। भन्सारहरू चाहिँ सहज रूपले हामीलाई खुलाएर हाम्रो सामान समयमा आओस्, हामीले पनि दुई पैसा कमाएर सरकारी राजस्व तिरौँ, हामीलाई पनि दुई पैसा होस्, यो तेस्रो व्यक्तिले जो हामीसँग लगेर बेच्नुहुन्छ उहाँहरूलाई पनि दुई पैसा होस् भन्ने यही त हो नि सानो व्यापार व्यवसाय गर्ने मान्छेको।
हो, राष्ट्र ब्याङ्कले हामी साना मझौला व्यापारीहरूलाई अलि अप्ठ्यारो पारेको परिस्थिति छ। खास गरी भन्सार विभागमा सामान सहज रूपमा आएको छैन। अहिले यो एलसी लगायतका यी तमाम कुराहरूलाई हामीलाई चाहिँ समस्या पारेको छ। र अहिले चाहिँ अनि राष्ट्र ब्याङ्कले अनि तपाईँको यो ब्याजदर पनि व्यापारीले दिने चाहिँ कर्जा हुन्छ, त्यो कर्जामा पनि बढी से बढी अब मनोमानी तरिकाले हामीलाई चाहिँ ब्याजदर बढी लिएको छ। त्यसले गर्दा पनि हामी यो तल्लो पिँढीलाई व्यापार व्यवसाय गर्ने हामी व्यक्तिहरूलाई धेरै समस्यामा पारेको छ। अहिलेभन्दा 4 महिना 5 महिना हालेको सामान हाम्रो आएको छैन। त्यो भनेको राष्ट्र ब्याङ्कले चाहिँ यो जुन एलसीको समस्या छ यो चाहिँ सहज रूपमा चाहिँ नगरिदिएर, सहजीकरण नगरिदिएर देशले हामीलाई अलि अप्ठ्यारो पारेको छ। दक्षिणी नाकामा पनि त्यस्तै नै छ। खास गरी यो इन्डियाको कलकत्ताबाट हुँदै आउने सामान चाहिँ तपाईँको 4 महिना 5 महिना लागेको छ। त्यसरी 4-5 महिना लगानी गरेको सामानमा नआउँदाखेरि त व्यापारीहरू व्यापार व्यवसाय त स्वाभाविक रूपले चाहिँ समस्यामा पर्ने भए अनि व्यापार व्यवसाय त धराशायी ठप्प छ। हेर्नुहोस्।
भाडा महँगो छ, सबभन्दा ठुलो समस्या भाडाकै हो। अनि सामान समयमा आउँदैन। अब सामान सबै वृद्धि भएछ कि एकदम भाउ सोचेको भन्दा बेसी हो।
मूल्य वृद्धि भयो।
मान्छेलाई ग्राहकलाई भन्यो भने तर्सिन्छ, कति महँगो भएको भने। त्यही हो समस्या, अहिले भाउ वृद्धि भएछ धेरै। सरकार त आफ्नै आफै नाङ्गो छ, के पहल गर्छ सरकारले?
है।
सबै थोप्रो उपभोक्ताले लगेर राख्ने हो, सरकारले के पनि गर्दैन। एकदम धराशय अवस्था छ अहिले व्यापार। अब त्यसलाई बयान गर्नै सक्दैन, कुन कुराबाट बयान गर्ने त्यो नै छैन के, कहाँबाट भन्ने भने त भाडा भयो, मूल्य वृद्धि भयो होइन, धेरै छ कि यस्ता कारणहरू, अब भन्नै सक्दैन।
समयमा सामान नआउनु त मुख्य कुरै भइहाल्यो।
अब जाडोको सामान अर्डर गर्ने गर्मीमा आउँछ, गर्मीको सामान अर्डर गर्ने जाडोमा आउँछ।
एक्ज्याक्ट।
अनि भन्सारले गर्दा भन्सार कहीँ खोलेको छैन। अब एलसी भयो भने झन् गाह्रो छ।
भनेपछि अहिले अवस्था नाजुक छ।
एकदम सोच्योभन्दा बेसी नाजुक छ। अब छोड्न मिल्ने गर्न मिल्ने भए त त्यो पनि सकिन्थ्यो, अब त्यो पनि मिल्दैन। बजारमा लगानी फसिएको हुन्छ, साहुहरूको पैसा फसिरहेको हुन्छ, तिर्नुपर्छ लिनुपर्छ, सबै मिलाएर जानु।